विकल्प छैन, विकल्प छैन, किनभने जनता त जनार्दन हो। अब 84 आउँदैछ, जनताले मत हाल्ने हो होइन, लेखेर राखेको होला जनताले त। अब मलाई त लाग्छ जनप्रतिनिधिमा त जनता चलाएको छ अहिले। ज्याम कि ज्याम एउटाको भात खाएर अर्को भोट नहाल्छ।
बात तो सही है।
पहिला चाहिँ एउटा पार्टीसँग हिँडेपछि अर्को पार्टीको मान्छेको छेउमा गएर बस्दैन थियो, छुट्टिन्थ्यो क्या। अहिले त्यस्तो छैन, ज्याम ज्याम मासु भात खान्छ अनि अर्कोलाई भोट हाल्छ, लु मैले भोट हालेँ भनेर आउँछ। त्यस्तो भइसकेको छौँ हामी क्या। चेतना छ, विवेक। त्यसो हुनाले हामीले पनि जनता जस्तै परिवर्तन हुनुपर्छ, जनप्रतिनिधि पनि जनताले जस्तै परिवर्तन गरेर हामीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्तिममा जो चाहिँ म एउटा प्रश्न गर्न चाहेँ, जसरी परिवर्तन हुनुपर्छ जनता जस्तै, अब जनता जस्तै परिवर्तन हुनका लागि के कुराले छेक्यो क्या?
केही कुराले ठेकेको छैन, सबैजना आउँदै हुनुहुन्छ फिल्डमा, परिवर्तन हुँदै हुनुहुन्छ। फिजिकली रूपले परिवर्तन नभए पनि सोचमा परिवर्तन आइसकेको छ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद। भोट माग्ने श्रममा हो, श्रममा आएर नाच्दै गाउँदै बेल्चा हान्दै मसला बोक्दै ढुङ्गा फ्याँक्दै भोट माग्ने हो। जसले जो श्रम गर्दैन ऊ चाहिँ अनुमोदित हुँदैन जनताबाट जस्तो लाग्छ मलाई।
भनेपछि अब एजेन्डा छैन भनेपछि।
अब एजेन्डा त श्रमदान नै हो नि, श्रमदान नै हो एजेन्डा। अब अर्को एजेन्डा देखाएर के गर्ने, हुँदैन भने एजेन्डा देखाएर त काम छैन। त्यसो हुनाले यो 84 लाग्दै गर्दा त मलाई त 100मा 100 जना मान्छे श्रममा आउँछ जस्तो लाग्छ। एउटा भन्ने पनि गरेको छु मैले, एक खालको दुई खालको मान्छे हुन्छ, बाजा बज्ने बित्तिकै नाच्ने मान्छे हुन्छ एउटा, होइन? एउटा चाहिँ नाच्न चाहिँ मन हुन्छ, तानेर ल्याइदियो भने नाच्ने हुन्छ क्या। अब म चाहिँ सुरुदेखि नाचेँ होइन, अब साथीहरूलाई चाहिँ तानेर ल्यायो भने दिनभरि नाच्छन् है। अब नाच्दा चाहिँ मलाई त्यस्तो लाग्छ क्या, मेरो लजाएको हुन्छ नि, प्रतिभा नदेखाउने हुन्छ, तर नाच्नु पाए चाहिँ म देखाउँथेँ भन्ने चाहिँ छ क्या।
लजाएको अब यो यसरी तानेर नचाउने खालको जुन अभियान चाहिँ कहिलेदेखि
सुरु भयो त? 10मा भयो, हाम्रो जनप्रतिनिधि 16मा भयो, 15मा भयो, 17मा भइरहेको छ, 12मा 5मा सबैमा आइरहेछ नि त। त्यो चाहिँ एउटा मैले इक्जाम्पल दिएको, उहाँलाई नकारात्मक रूपमा टिप्पणी गर्नु खोजेको पनि होइन, तर श्रममा जुट्नुपर्छ, जहाँ जनता छ त्यहाँ जनप्रतिनिधि हुनुपर्छ भन्ने मैले पनि भनेको क्या। हामी जनताले मत दिएर जनप्रतिनिधि हुने अनि जनताको चाहना विरुद्ध हामी गयौँ भने के हुन्छ? हामी त त्यो लक्ष्यमा पुग्दैनौँ होला जस्तो लाग्छ मलाई क्या। त्यसो हुनाले जनता जहाँ छ त्यहाँ हाम्रो समर्थन हुनुपर्छ र त्यहाँ हाम्रो उपस्थिति हुनुपर्छ। तर काम भनेको धेर थोर आफ्नो फिजिकल्ली हिसाबले गरिन्छ होइन। म 24 घन्टा हान्न सक्, मेरो हिसाबले 24 घन्टा हान्नु सक्ला, म 2 घन्टा हान्छु होला बेलुका होइन। तर कसैले आएर उपस्थिति भएर ल ठिक छ, त्यो पनि त श्रमदान हो होइन। त्यसो हुनाले त्यति म भन्न चाहन्छु।
अनि अध्यक्षज्यू, अन्तिममा जो चाहिँ अहिले श्रमदान भइरहेको छ, यसरी नाची नाची श्रमदाताहरू चाहिँ श्रमदान अभियानमा गरिरहनु भएको छ, अब यहाँ गर्ने के, जहाँ कि तपाईँको स्थानीय सरकारको उपप्रमुखले नै यहाँको जुन आवश्यक सामग्रीहरूको बजेटलाई निकासा हुन दिन्न भन्ने कुरा आइरहँदाखेरि अब के हुन्छ यो?
अब यस्तो छ, मैले हिजो अस्ति पनि भनेको छु, मेयर साहबको असहयोग गर्यो भन्ने शब्द र उपमेयर साहबको थाहा छैन भन्ने शब्दले धरान पूर्ण रूपले तातिएको छ होइन र, उत्सर्गमा पुगेको छ। फेरि दुईजनालाई राखेर हामीले सोध्न पनि सकेका छैनौँ होइन, यथार्थ के हो? अब एक त तपाईँहरू मिडियाकर्मीहरू पनि त्यहाँ पुग्नु भएन दुईजनाको ओरल लडाइँमा, म पनि थिइनँ। त्यसो हुनाले बिना प्रमाण उहाँहरूलाई बोल्न पनि अप्ठ्यारो छ होइन। मेरो उपमेयर साहबले भन्नुहुन्छ अब के थाहा छैन भने चाहिँ एक हिसाबले होला पनि, तर उहाँ आफै गएर जालीमा ढुङ्गा लगाइरहनु भएको छ, त्यो जाली चाहिँ त्यतिकै आएको छैन, त्यो जाली त खरिद भएकै छ। यदि काम भएको छ भने त्यो निकासा गर्नुपर्छ भन्ने मेरो भनाइ हो। मेयर साहबले पनि यो शीर्षकबाट यति रकम लगाएर यो बाट यति काम गर्ने भनेर जानकारी गराउनुपर्छ अथवा छलफल गराउनुपर्छ पर्थ्यो भन्ने लाग्छ मलाई क्या। त्यसो भए दुइटैले मेरो उपमेयर हाम्रो चाहिँ आइडल हो, अभिभावक हो। मेरो उपमेयरसँग कुनै आग्रह पूर्वाग्रह छैन हाम्रो होइन। इभन हाम्रो कार्यपालिका सदस्यसँग कुनै आग्रह पूर्वाग्रह होइन हामीसँग होइन, कुनै पनि कुरा होइन। तर सबैजनाले जनताको विपत्तिमा, जनताको चाहनामा, जनताको आवश्यकतामा हामी सबैजनाले नियममा छैन भने पनि नियम मिलाएर हामीले त्यहाँ विपत्तिमा उभिनुपर्छ, खाँचोमा उभिनुपर्छ, आवश्यकतामा बोल्नुपर्छ।